प्रिय दर्शकवृन्द, आज पनि एउटा फेरि नयाँ कथा लिएर हजुरहरूमाझ उपस्थित भइसकेको छु। मलाई आशा छ यो कथा हजुरहरूलाई अवश्य मन परेछ। मन पर्यो भने हाम्रो युट्युब च्यानल एम स्टोरिज नेपाललाई सब्सक्राइब गरी बेल आइकनलाई प्रेस गर्न नबिर्सनुहोला। कथा फरक संसारका दुई मान्छे। पर्वत जिल्लाको एक सानो गाउँ, जहाँ हरियो पाखा, फुलमय जङ्गल र शान्त बग्ने खोलाले गाउँ झनै रमणीय बनेको थियो। सोही गाउँमा जन्मी हुर्केका थिए आशिष, एक गरिब घरको छोरा जो आफ्नी आमा र सानी बहिनीसँग सानो फुस्को घरमा बस्ने गर्थे। आशिषका बाबु केही वर्ष अघि बितेका थिए र परिवार चलाउने जिम्मा उनकै काँधमा थियो। कथाको दोस्रो पाटोमा थिइन् श्रुति, गाउँकै सबैभन्दा धनी जग्गा धनीकी छोरी। उनको बुबा काठमाडौँमा व्यापार गर्थे र गाउँमा घर र धेरै जमिन थियो। श्रुति सहरमा पढेकी, तर बर्खे बिदामा ऊ गाउँ फर्किन्थिन्। उनी रूपवाली थिइन्। गोरो छाला र ठुला आँखा, लामो कपाल र उनको हाँसोमा जादु थियो। एक दिनको कुरा हो, त्यो दिन झरी परिरहेको थियो। आशिष गाउँको बाटोमा बगिरहेको पानी रोक्ने काम गर्दै थियो। त्यतिकैमा श्रुति आफ्नो छाता बोकेर खेततिर हिँडिरहेकी थिइन्। अचानक श्रुतिको खुट्टा चिप्लियो र उनी लड्ने क्रममा थिइन्। तर आशिषले श्रुतिलाई समातेर लड्नबाट बचायो। श्रुति हाँसिन् र आशिषलाई धन्यवाद भनिन्। आशिष अलि अप्ठ्यारो मान्दै श्रुतिलाई भन्यो, अलिक सतर्क भएर हिँड्नु है। श्रुतिका लागि यो सानो घटना भए पनि आशिषको लागि त्यो पहिलो नजर केही विशेष थियो। अब त श्रुति बिस्तारै गाउँको वातावरणमा रमाउन थालेकी थिइन्। खेतमा काम गर्ने, खोलामा खेल्ने, गाउँका साथीहरूसँग रमाइलो गर्ने क्रममा उनी आशिषलाई पटक पटक भेट्न थालिन्। एक दिन उनी आशिष र श्रुति सँगै खोलामा गएका थिए। श्रुति पानीमा खेल्दै थिइन्। आशिष टाढाबाट उनलाई हेर्दै मुस्कुराइरहेका थिए। श्रुतिले भनिन्, आशिष, तिमी सधैँ गम्भीर किन देखिन्छौ? आशिषले हल्का मुस्कानसहित जवाब दिए, मेरो जीवनले मलाई गम्भीर बनाएको हो। यसरी उनीहरूबीच कुरा गर्न थाले। यो संवादपछि उनीहरूबीचको दूरी घट्न थाल्यो। श्रुति अब दिनौँ जसो आशिषसँग भेट्न चाहन्थिन्। कहिले खेततिर जान्थिन्, कहिले मेला हेर्न सँगै जान्थिन्। गाउँलेहरूले कुरा गर्न थाले, धनीकी छोरी र गरिबको छोरोको मित्रता सहज हुँदैन। तर उनीहरूलाई केही फरक परेको थिएन। एक साँझ चन्द्रमाको उज्यालोमा श्रुति र आशिष बगैँचामा बसिरहेका थिए। श्रुतिले भनिन्, आशिष, तिमी मलाई धेरै मनपर्छौ। आशिष झस्किए र भने, तिमी जस्तो मान्छे म जस्तो गरिबसँग किन? श्रुति नजिक आइन् र भनिन्, माया धन हेरेर कहाँ हुन्छ र, मायामा त मन मात्र हेरिन्छ। त्यो दिनदेखि आशिषको मनमा एउटा सपना उम्रियो, धनी केटीसँग साँचो माया गर्ने, उसको साथ पाउने। तर यो संसार सजिलो थिएन। श्रुतिको बाबुले आशिषको बारेमा थाहा पाए। उनी रिसाए, श्रुतिलाई काठमाडौँ फर्काइदिए। मोबाइल पनि खोसियो, सम्पर्क टुट्यो। आशिषको मन भाँचियो। आशिष झन् धेरै काम गर्न थाल्यो। बिहान खेत, बेलुका गाउँको पसलमा, राति पढाइ। उसले निर्णय गर्यो, म केही बन्नेछु। समाजले मलाई आज हेप्ला, तर भोलि गर्व गर्ने बनाउनेछु। केही वर्ष बिते। आशिष काठमाडौँ आयो र पढ्न थाल्यो, साथमा काम पनि गर्यो। कम्प्युटर सिक्यो, स्किल डेभलप गर्यो। उसले आफूलाई प्रुभ गर्न थालेको थियो। एक दिन फेसबुकमा श्रुतिको प्रोफाइल देख्यो, तर सम्पर्क गर्न डरायो। उता श्रुति पनि हर समय आशिषलाई सम्झिरहेकी थिइन्। उनले पनि पढाइसकेकी थिइन्, मनमा खालीपन थियो। एक दिन सोही गाउँमा फेस्टिभल आयोजना भयो। आशिष अब एउटा सानो IT कम्पनीको मालिक भएर गाउँ फर्किएको थियो। गाउँलेहरूले अब उसलाई सम्मान गर्थे। श्रुति पनि गाउँ आएकी थिइन्।
उनले टाढाबाट आशिषलाई देखिन्। त्यो उस्तै आँखा, उस्तै मुस्कान, तर अब पहिलेभन्दा धेरै आत्मविश्वासी र स्मार्ट आशिष। श्रुति लजाउँदै बोलिन्, आशिष, ती 3 वर्षसम्म नि एकपटक पनि सम्झेनौ है? आशिष, किन नसम्झने हरेक दिन? के अब हामी सँगै हुन सक्दैनौ? श्रुतिले आँखा झुकाउँदै भनिन्। यो पटक केही बाधा थिएन। श्रुतिले आफैले आफ्ना बुबालाई बुझाइन्, आशिष अब गरिब छैन। उसले सङ्घर्ष गरेर आफूलाई सफल बनाएको छ। म उसलाई माया गर्छु। श्रुतिका बाबु चुप लागे। केही समयपछि सहमत भए। गाउँमा आशिष र श्रुतिको विवाह ठुलै धुमधाम साथ भयो। धनी केटी र सङ्घर्षशील केटा, जसको माया पैसाभन्दा माथि थियो। माया साँचो हो भने न समयले हराउँछ न दूरीले टुटाउँछ। श्रुति र आशिषले देखाए सपना धनले होइन, साँचो साथ र अठोटले पुरा हुन्छ। प्रिय दर्शकवृन्द, मलाई आशा छ यो कथा हजुरहरूलाई अवश्य मन पर्यो। मन पर्यो भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई प्रेस गर्न नबिर्सनुहोला।